दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। इरानसँग युद्ध अन्त्यबारे ट्रम्प भन्छन् हामीलाई कुनै हतार छैन। प्रहरी महानिरीक्षकको गुनासो सामाजिक सञ्जाल दर्ता नहुँदा अनुसन्धानमा ढिलाइ भयो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट 46 लाखको वैदेशिक व्यापार पोखरामा भने शून्य। भारतीय तीर्थयात्री बोकेको स्वर्गद्वारी जाँदै गरेको जीप दुर्घटना, एकजनाको मृत्यु, 21 जना घाइते। संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चाले भन्यो प्रतिकारको लागि हामी जे पनि गर्न तयार छौँ, तर हामीलाई प्रतिरक्षा चाहियो। कम्युनिस्ट पार्टीका नेताहरू भन्छन् धक्का खानु खायौँ, अब धुलो टकटकाएर उठ्नेछौँ। संक्रमणकालीन न्यायको प्राथमिकतामा राख्नको लागि प्रधानमन्त्रीलाई द्वन्द्व पीडितहरूले पठाए खुला पत्र। 8 वर्षपछि उल्टाइयो तत्कालीन ओलीको निर्णय। मन्त्री परिषद बैठकले गर्यो 3 महत्त्वपूर्ण निर्णय। भट्ट र अग्रवालको विवादपछि शेयर कारोबारमा 6 व्यापारीहरूको संलग्नता देखियो। सरकारले भन्यो सुकुम्बासी हटाउने मन्त्री परिषदबाट कुनै पनि निर्णय भएको छैन। चैतमा मात्रै 900 भन्दा बढी विपदको घटना, 30 जना भन्दा बढीको मृत्यु। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ भन्छन् राष्ट्रपति र समावेशिताको विषयमा गम्भीरता भोगेर सोध्नुपर्ने हुन्छ। संविधान संसदमा बहसपत्र कार्यदलको बैठक बसिरहेको छ। सरकार विरुद्ध प्रदर्शन मार्ग, विद्यार्थीको मोर्चा पास। प्रहरी प्रतिष्ठान नसार्ने सरकारको निर्णय। सुकुम्बासीका बारेमा सरकारको शासकीय सुधारको कार्यसूचीमा के कस्तो व्यवस्था रहेको छ त? रवि लामिछाने विरुद्ध मुद्दाको सुनवाई महान्यायाधिवक्ता कार्यालयले सार्यो स्थगित। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। सुदन गुरुङको राजीनामापछि कसको चर्चा चलिरहेको छ त? गृहमन्त्रीमा नाम आउनको लागि र बन्नको लागि को छ त योग्य भन्ने विषयमा बाहिर विस्तृत चर्चा चल्ने गरेको छ। गृहमन्त्री बनेको 26 दिनमै सुदन गुरुङले राजीनामा दिएपछि राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाबाट नयाँ गृहमन्त्रीको खोजी भइरहेको छ र चासो पनि एकदमै दिएको छ। विवादित व्यापारी दीपक भट्टसँग शेयर लगानी लगायतका विषयमा नागरिक स्वतन्त्रता उठेका प्रश्न र टिप्पणीलाई सम्बोधन गर्दै गुरुङले बुधबार नैतिकताको आधारमा राजीनामा दिइने घोषणा गरेका थिए र दिएका पनि हुन्। प्रधानमन्त्री बालेन्द्र शाहको मन्त्रीमण्डलमा उनी चैत 13 गते गृहमन्त्री बनेका थिए। स्रोतका अनुसार गुरुङले राजीनामा दिएपछि पार्टी महामन्त्री कविन्द्र बुर्लाकोटी गृहमन्त्री बन्ने बलियो सम्भावना रहेको छ। सभापति लामिछाने निकट रहेका बुर्लाकोटी संस्थापक नेता पनि हुन्। गृहमन्त्री सचिवालय सदस्य दीपक बोहरा र प्रवक्ता मनिष झाले पनि दावी गरेको स्रोतले जानकारी दिएको छ। सहमति भएको खण्डमा गृहमन्त्रीमा कविन्द्रजीको सम्भावना बलियो देखिएको छ, तर दीपक र मनिषको पनि दावी रहेको छ। यद्यपि सहमति नभएमा यी बाहेक अन्य पनि आउन सक्ने स्रोतले जानकारी दिएको छ। बुर्लाकोटी गत निर्वाचनमा गोर्खा 2बाट निर्वाचित भएका थिए। उनी भर्खर मात्र संसदीय दलको मुख्य सचेतक बनेका थिए। 2079 सालमा पार्टी संस्थापन हुँदा बुर्लाकोटी केन्द्रीय सदस्य थिए। सहमहामन्त्री हुँदै महामन्त्री बनेका हुन्। 2036 सालमा धादिङको सल्यानटारमा जन्मेका थिए भने 5 वर्षको उमेरमै गोर्खाको पालुङटार 9मा बसाइ सरेका थिए। फाइनान्स स्नातक गरेका उनको सम्भावना एकदम रहेको छ। उनी एकदमै पत्रकारिताको पृष्ठभूमिबाट आएको र सबै कुराहरू बुझेको हुनाले पनि बुर्लाकोटीलाई प्रधानमन्त्रीलाई सल्लाह गरेर उनलाई गृहमन्त्री बनाउन सक्ने ठूलो चलखेल देखिएको अर्थात् ठूलो सम्भावना देखिएको छ भन्ने समाचार पनि प्राप्त भएको छ। मन्त्री परिषदका ती मुख्य निर्णयहरू प्रहरी प्रतिष्ठान नसार्ने, एडिबीसँग ऋण र सफ्टवेयरसँग अध्ययन गर्ने कार्यदल गठन गर्ने मन्त्री परिषद निर्णयमा छलफल गरिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बिहिबार बसेको मन्त्री परिषद बैठकले विभिन्न 3 महत्त्वपूर्ण निर्णय गरेको छ। बैठकले एकीकृत पानी तथा ढल व्यवस्थापन क्षेत्रका लागि एसियाली विकास बैंक एडिबीबाट प्राप्त हुने 115 मिलियन अमेरिकी डलर सहुलियत ऋण सहायता सम्बन्धी सम्झौतामा अन्तिम दिन हस्ताक्षर गरिएको छ भने अर्थमन्त्रीका सहसचिव नेतृत्व वार्ता टोली गठन गर्ने निर्णय गरिएको छ। उक्त टोलीको ऋण सहायता सम्झौता तथा अन्य सम्बन्धित दस्तावेजलाई अन्तिम रूप दिइनेछ। त्यसैगरी नेपाल सरकार मन्त्री परिषद 2075को भदौ 21मा निर्णय अनुसार गरेको महाराजगञ्ज स्थित राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानको 114.300 जग्गा राष्ट्रपतिको नाममा हस्ताक्षर गर्ने निर्णय गरिएको थियो। अहिले सो निर्णयलाई सम्बोधन गर्दै उक्त जग्गा पूर्ववत रूपमा राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानले नै प्रयोग गर्न पाउने निर्णय गरिएको छ। त्यस्तै सरकारी निकायमा प्रयोग भइरहेको सफ्टवेयर तथा सूचना प्रविधि सम्बन्धी विषयमा अध्ययन गर्न सरकारले सूचना तथा सञ्चार प्रविधि सल्लाहकारहरूसँगको संयोजकतामा अध्ययन कार्यदल गठन गर्ने निर्णय पनि गरेको छ। सरकारका अनुसार यी निर्णयहरू प्रशासनिक सुधार, सार्वजनिक सेवा व्यवस्थापन तथा सूचना प्रविधि प्रणालीलाई प्रभावकारी बनाउने उद्देश्यका साथ गरिएको छ।
नयाँ सरकारको भित्री कमजोरी, अपारदर्शिता र राजनैतिक अस्थिरताको गहिरो छाया परेको देख्न सकिन्छ। नेपालमा गठन भएका एक महिनाभित्र पुरानो सरकारले भोगिरहेको सङ्कटले देशको राजनीतिक संरचना कति अस्थिर, कति कमजोर र कति अपारदर्शित छ भन्ने प्रश्न फेरि एकपटक सतहमा ल्याएको छ। गृहमन्त्री सहित दुई मन्त्रीहरूको आकस्मिक बर्खास्त केवल राजनीतिक हलचल मात्र होइन, यो नेपालका शासक संयन्त्रहरूमा गहिरो गहिरो पसेको अघोषित सम्पत्ति, कमजोर छानबिन प्रणाली र राजनीतिक संरक्षणवादको संकेत पनि हो। नेपालले विगतमा 7 दशकमा धेरै सरकारहरू देखेको छ, तर 4 हप्तामै दुई मन्त्रीको पतन असामान्य मात्र होइन, नेपालको लोकतान्त्रिक अभ्यास अझै पनि संरचनागत कमजोरीहरूमा कति गहिरो छ भन्ने कुरा कठोर रूपमा स्मरण गरेको छ। विवादको केन्द्रमा गृहमन्त्रीको तीव्र रूपमा बढेको सम्पत्ति र सार्वजनिक रूपमा उठेका मुख्य प्रश्न, सीमित साधन स्रोत सहितका काठमाडौँ आएका व्यक्तिले यति छिटो समयमा यति ठूलो सम्पत्ति कसरी आर्जन गरे, सामान्य जिज्ञासा पनि होइन। यो प्रश्नले राज्यको सम्पत्ति छानबिन संयन्त्र कति कमजोर छ भन्ने गम्भीर संकेत गरेको छ। सामाजिक सञ्जालदेखि राजनीतिक वृत्त र प्रवासी समुदायहरूसम्म यो प्रम 3 गल्ती फैलिएको देख्न सकिन्छ। कतिपय आरोपहरू विगतका गतिविधिसँग, जस्तै फेरि तिब्बत नारासँग जोडिएका दावीहरू सम्बन्धित थिए, जसले विवादलाई थप जटिल बनाएको छ। तर यिनै आरोपहरूको सत्यता जाँच्ने कुनै औपचारिक स्वतन्त्रता छानबिन सुरु भएको छैन। यही नै सबैभन्दा चिन्ताजनक पक्ष हो। दबाव बढेपछि मन्त्रीले राजीनामा दिए, तर राजीनामा आफैमा सत्य होइन, सत्यबाट भाग्ने एउटा सहज मार्ग पनि हुन सक्छ। विशेषज्ञहरू भन्ने गर्छन्, राजीनामा समाधान होइन, यो केवल अन्तरिम राजनैतिक व्यवस्थापन पनि हो। नेपालमा मन्त्री हेरफेर सामान्य जस्तै देखिए पनि 4 हप्तामा दुई मन्त्रीहरूको बर्खास्त हुनु सामान्य राजनीतिक घटना होइन, यो गहिरो संस्थागत विफलको संकेत पनि हो। विश्लेषकहरूका अनुसार यसले 3 कुरा देखाउँछ। पहिलो, मन्त्री छनौट प्रक्रिया गम्भीर कमजोरी। दोस्रो, आन्तरिक निगरानी तथा तथ्य जाँच प्रमाणको अभाव। तेस्रो, सामाजिक दबावपछि मात्र प्रतिक्रिया दिने राजनैतिक संस्कार। प्रधानमन्त्री कार्यालयले अहिलेसम्म कुनै विस्तृत प्रतिवेदन सार्वजनिक गरेको छैन, कुनै स्वतन्त्र छानबिन समिति गठन भएको छैन। त्यसैले छानबिन गरिन्छ भन्ने सरकारी भनाई राजनीतिक भाषण भन्दा पनि बढी केही देखिँदैन। नेपालले दशकौंदेखि जवाबदेही उत्तरदायित्वको प्रश्नसँग जुधिरहेको छ। राणा शासनको पतनदेखि गणतन्त्रको स्थापनासम्म देशले पारदर्शिता कार्यान्वयन गर्न सक्षम संस्थाहरू निर्माण गर्ने चुनौती कहिले पनि पूरा गर्न सकेको छैन। यस्तो अवस्थाले गर्दा पनि देशमा निकै उथल पुथल भइसकेको हामीले देख्न सक्दछौँ। किनभने विकास गर्नको लागि केही न केही चाहिनु पर्ने थियो, तर केही पनि हुन सकिरहेको छैन भन्ने कुरा पनि यहाँबाट प्रष्ट देख्न सकिन्छ। मन्त्री परिषदले गरेका निर्णयहरू कति कार्यान्वयन हुन्छन् हुँदैनन्, एक महिनामै अब दुई दुईजना मन्त्री बर्खास्त हुनु कति स्वाभाविक हो होइन वा कस्तो खालको के हो भन्ने कुरामा पनि हामीले जानकारी दिने सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन्। भट्ट र अग्रवाल सहितको विवादित सेयर कारोबारमा 6 व्यापारीको संलग्न रहेको आरोप आइसकेको छ। दीपक भट्ट, सुलभ अग्रवाल लगायत समूहहरूले मिलो महत्वमा भएको विवादित सेयर कारोबारमा 6 जना व्यापारीको संलग्नता देखिएको छ। धितोपत्र बोर्डको अनुसन्धान प्रतिवेदन कानुन विपरीत उधारोमा अरबौं सेयर खरिद बिक्री र रकम चुक्ता नगरी कारोबार, कृत्रिम मूल्य वृद्धि र कालो धनको आकाशीयको कडाइको साथ अब कारवाही गर्न सिफारिस गरिएको छ। यस प्रकरणमा भिरकुटी स्ट्यान्ड ब्रोनिङ र कम्पनी, विभिन्न प्रतिष्ठान, व्यापारी र सङ्घ संस्थाहरू रहेको संलग्नता रहेको भन्ने समाचार पनि प्राप्त भएको छ। सबै समाचारहरू महत्त्वपूर्ण छन्। के भनेका छन् त हर्क साम्पाङ राई? हर्क साम्पाङ राईले सरकारले सल्लाह सुझाव दिनुभएको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति र पूर्ण समावेशी राज्यको पक्षमा उभिएको देख्न सकिन्छ। श्रम संस्कृति पार्टीले संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति र पूर्ण समावेशी राज्य प्रणालीको व्यवस्था गर्न सुझाव दिएको छ। संविधान संशोधन बहसपत्र तयार गर्ने कार्यदल 2082लाई श्रम संस्कृति पार्टीले आज लिखित जवाब दिएको छ। पार्टी अध्यक्ष हर्क साम्पाङले सार्वजनिक गरेको सुझाव पत्रमा सुझावका विभिन्न 9 बुँदाहरू रहेका छन्। जनताद्वारा प्रत्यक्ष चुनिएको कार्यकारी राष्ट्रपतिले कार्यकारी राष्ट्रपतिले नै पाएका व्यक्तिहरूलाई चुनेर मन्त्री परिषद गठन गर्ने र मन्त्री परिषद चुन्दा समावेशीका आधारमा गर्नुपर्ने श्रम संस्कृति पार्टीको धारणा रहेको छ। व्यवस्थापिकातर्फ पनि 5 बुँदे सुझाव। त्यसैगरी कार्यकारी प्रमुख सीमा निर्धारण गर्ने, निरङ्कुशता व्याख्या गर्ने, कार्यकारी प्रमुख निरङ्कुश बने महाअभियोग लगाउने र संसदमा महाअभियोग पास भई कार्यकारी प्रमुख पदबाट पनि मुक्त हुने, यी र यस्तै महत्त्वपूर्ण जानकारीहरू सरकारलाई हर्क साम्पाङले दिनुभएको छ भन्ने जानकारी हामीले पाएका छौँ। अभाव र शिक्षा स्वास्थ्यको असमानतालाई गहिरो गरी बुझ्न सकेका छैनौँ। समग्र कार्यक्रममा सबै नेताहरूले कम्युनिस्ट आन्दोलन रक्षात्मक अवस्थामा पुगेको स्वीकार गर्दै नयाँ पुस्तालाई नेतृत्वमा ल्याउने र वैचारिक स्पष्टताका साथ जनतामा जाने प्रतिबद्धता व्यक्त गरेका छन्। निर्वाचनको धक्काले उनीहरूलाई आत्मसमीक्षा गर्न बाध्य पारेको र आगामी असोजभित्र गरिने महाधिवेशन तथा संगठनात्मक दृष्टिकोणहरूलाई अब कम्युनिस्ट आन्दोलनको भविष्य तय गरेर एकमुष्ट मिलेर कम्युनिस्टहरू मिल्नुपर्ने समेत निष्कर्षमा निकालेका छन्। भट्ट र अग्रवालहरूको विवादित सेयर कारोबारमा 6 व्यापारीहरूको संलग्नता देखिएको छ। दीपक भट्ट, सुलभ अग्रवाल लगायत समूहहरूले मिलीमतमा भएको विवादित सेयर कारोबारमा 6 जनाहरू संलग्नता रहेको देखिएको छ। धितोपत्र बोर्डको अनुसन्धान प्रतिवेदनले कानुन विपरीत उधारो बैंक सेयर खरिद गरी बिक्री रकम चुक्ता नगरी कारोबार, कृत्रिम मूल्य वृद्धि र कालो धनको आशंका सहित कडा कारबाहीमा सिफारिस गरिएको छ। यस प्रकरणमा भिरकुटी ट्रक बोरिङ कम्पनी, विभिन्न प्रतिष्ठान, व्यवसायी र संस्थाहरू समेत संलग्नतामा भेटिएका छन्। सरकार विरुद्ध प्रदर्शन मार्गमा विद्यार्थीहरूको मार्च पास। विश्वविद्यालयबाट विद्यार्थी संगठन हटाउने सरकारको निर्णय विरुद्ध कानुनका विद्यार्थीहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। विश्वविद्यालयमा रहेका सोभियु तथा विद्यार्थी संगठनहरूको अस्तित्व समाप्त पार्ने गरी चालिएको कदमलाई सरकारले अर्धनिर्वायतको कदम भन्दै कानुन विद्यार्थीहरू अब प्रदर्शन गर्ने भन्दै सडकमा उत्रिएका छन्। स्वयम्भू तथा संयुक्त राष्ट्रिय संघका नेपाल विद्यार्थी ल क्याम्पसले आयोजना गरेको विद्यार्थीहरूको प्रदर्शन मार्ग सरकार विरुद्ध मार्च पास भन्दै यति बेला आन्दोलन गरिरहेको छ। जसरी पनि यस्तो गर्न नहुने, सरकारले दमन गर्न खोजेको र सरकारले उही आफू अनुकूल मात्रै सरकार काम गर्न खोजेको, सरकारले दक्षिण एसिया बनाउन खोजेको अर्थात् किम जुमको पारा ल्याउन खोजेको भन्दै विद्यार्थीहरूले सडकबाट आन्दोलन सुरु गरेका छन्। प्रहरी महानिरीक्षकको गुनासो, सामाजिक सञ्जाल दर्ता नहुँदा अनुसन्धानमा ढिलाइ हुन सक्छ। प्रहरी महानिरीक्षक धनबहादुर कार्कीले नेपालमा सामाजिक सञ्जाल प्लेटफर्महरू दर्ता नभएका कारण अनुसन्धानका लागि समय लाग्ने गरेको गुनासो गरिरहेका छन्। बिहिबार संघीय सबलीकरण तथा राष्ट्रिय सरकार समितिको बैठकमा आफ्नो धारणा राख्ने क्रममा उनले नेपालमा प्रचलित र लोकप्रिय सामाजिक सञ्जाल प्लेटफर्महरू सबैजसो विशेषबाट सञ्चालन हुँदा आवश्यक विवरण पाउन असहज भएको बताएका छन्। माइनस श्रीजिङ सिसाई सिंह हकमा भनी 24 घण्टाभित्र सूचना दिएको पाइएको छ। अन्य केसमा एक हप्ता लगाइदिन्छ। आइजिपी कार्कीले भने सोसल मिडियाको प्लेटफर्महरू नेपालमा नै दर्ता नभएको कारणले गर्दा अनुसन्धानमा समय लाग्ने गरेको बताएका छन्। यसका लागि कानुनी व्यवस्था गर्न नसकेको भन्दै उनले बैठकमा आफूहरूको अनुसन्धान प्रक्रिया नै प्रभावित बन्ने गरेको बताएका छन्। नेपालमा तिनीहरूको प्लेटफर्म कसैको पनि छैन, बाहिरबाट हेर्नुपर्ने नेटवर्क हो, त्यसैले धेरै नै टाइम लाग्ने गर्दछ। हामीले कुरा चाहिँ धेरै राम्रोसँग गर्छौँ, तर कानुन हामीले व्यवस्थापन गर्न सक्दैनौँ। फेसबुक, इन्स्टाग्राम लगायतका सामाजिक सञ्जालबाट डिलिट गरिएको प्राप्त गर्न धेरै गाह्रो छ। व्यक्तिगत सम्बन्धको आधारमा हामीले प्राप्त गरेका छौँ, उनले बताएका छन्। यति बेला साह्रै दुःख परिरहेको छ। साइबर अपराधका घटनाहरू पनि ह्वात्तै बढेका छन्। त्यस्तै उनले इन्टरनेट र मोबाइलहरूको बढ्दो प्रयोगसँगै साइबर अपराधका घटनाहरू वृद्धि भएको जानकारी दिएका छन्। उनका अनुसार विशेष गरी महिला र युवाहरू साइबर अपराधका घटनाहरूबाट बढी प्रभावित परेका छन्। हालको तथ्याङ्क अनुसार 4000 भन्दा बढी सामाजिक सञ्जालहरूको फेक एकाउन्टबाट घृणा फैलाउने सम्बन्धी निवेदन प्रहरीमा दर्ता भएको जानकारी दिएका छन्। त्यसै गरी बुकिङ र ह्यासट्यागमा पनि धेरै आइरहेका छन्। 100 भन्दा बढी वित्तीय अपराधका 10,000 भन्दा बढी उजुरीहरू प्रहरीकोमा परेका छन्। अकाउन्ट ह्याकिङमा पनि एकदमै धेरै देखिएको छ। अकाउन्ट ह्याकिङ गरेर पैसा चोरी गर्नेको पनि बिगबिगी नै देखिएको छ। नेपालमा साइबर बुलिङको घटनाहरूले गर्दा यस्तो तथ्याङ्कहरू धेरै आइरहेका छन्। टिकटक, भाइबर, जिम्स, ट्विटर जस्ता चिजहरूले पनि को हो को हो मान्छे, कहाँ हो कहाँ हो के हो थाहै छैन, तर विभिन्न प्रलोभन देखाएर महिलाहरूलाई मायाजालमा फसाएर उल्टै लुट्ने गरेको धेरै देखिएको छ। भने अर्को हकमा युवाहरूलाई धमाधम गेमहरूका विभिन्न खालका बहाना बनाएर 1000 हाल्यो भने 5000 आउँछ, 5000 हाल्यो भने 20,000 आउँछ, जति हाल्यो त्यति काम गर्न सकिन्छ र आफूलाई पैसा धेरै छिटो कमाउन सक्ने, एक वर्षमै करोडपति बनाउन सकिन्छ भन्ने खालका विभिन्न प्रलोभनहरू युवामा छरेर युवाहरूको पैसा ढुकुटी उडाउने गरेको र युवाहरू आत्महत्या गर्न समेत पुग्न परेको अवस्था समेत आइरहेको छ। यसैगरी विभिन्न बहाना परिएको छ, कसैका घर बिगारिएको छ, कतिका स्वास्नी बिगारिएको छ, कतिका के भइरहेको छ, कतिलाई ऋणमा डुबाइएको छ। यो सबै सूचना पाउनको लागि प्रहरीलाई एकदमै धौ भएको र यस्ता केसहरू दिनमा हजारौं आउने गरेको बताइएको छ। सामाजिक सञ्जाल अर्थात् सामाजिक प्लेटफर्महरूलाई जसरी पनि नियन्त्रणमा ल्याएर राम्रोसँग चलाउनु पर्ने बताइएको छ। सुकुम्बासीका बारेमा सरकारको शासकीय सुधार कार्यसूचीमा के छ त? प्रधानमन्त्री बालेन्द्र शाहले सुकुम्बासीहरू बसेको स्थान खाली गर्न सुरक्षा निकायहरूलाई निर्देशन दिएपछि यो विषयले फेरि चर्चा पाएको छ। बुधबार सुरक्षा निकायका प्रमुखहरूसँगको छलफलमा प्रधानमन्त्री शाहले सुकुम्बासी बसिरहेका स्थान खाली गराउने निर्देशन दिएको हो। नयाँ सरकार बनेकै पहिलो दिन मन्त्री परिषदले पारित गरेको सरकारका शासकीय सुधारको 100 कार्यसूचीमा भूमिहीन सुकुम्बासी र अस्तव्यस्त बसोबास गरेकालाई हटाउने नीति बनेको छैन। शासकीय सुधारका 100 कार्यसूचीको 90औं नम्बरमा भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबास गर्नेहरूको एकीकृत लगन सङ्कलन गर्ने भनिएको थियो। देशभरका भूमिहीन सुकुम्बासी तथा अस्तव्यस्त।